स्पेसली किशोरावस्थामा चाहिँ बच्चाहरूमा हामीले कतिजना चाहिँ यस्तो पनि हुन्छ र बच्चामा भनेर लाग्ने किसिमको समस्या भनेको चाहिँ एङ्जाइटी या चाहिँ बच्चाहरूलाई कुनै कुराले उनीहरूलाई छटपटाहट जस्तो भइराख्ने। सो यस चाहिँ धेरै जसो अलिकति 9-10 वर्ष पछिका बच्चाहरूमा देख्छौँ। तिनीहरूमा चाहिँ उनीहरूलाई यसलाई चाहिँ जहिले पनि उनीहरूलाई मलाई के अप्ठ्यारो भइरहेछ, सास फेर्न गाह्रो जस्तो समस्या, पेट दुख्यो भनेर आउने, टाउको दुख्यो भनेर आउने। अनि हामीले अरू चिजहरू सबै चिज हेर्दाखेरि कुनै पनि केहीमा पनि समस्या देखिएन। पेट दुख्यो भने हामीले गर्नुपर्ने जाँचहरू गराएर हेऱ्यौँ, पेट दुख्नेको समस्या पेटमा केही पनि देखिएन। या चाहिँ सास फेर्न गाह्रो भयो भनेर गरायौँ, हामीले त्यसको पनि सबै समस्याहरू हेऱ्यौँ तर केही पनि समस्या देखिएन। यस्तो अवस्थाहरूमा हामीले चाहिँ कहिलेकाहीँ बच्चाहरूलाई एक्लै राखेर या बुवा आमासँग अरू प्रश्नहरू गर्छौँ जसले चाहिँ हामीलाई एङ्जाइटी सम्बन्धी देखाउँछ। सो त्यसमा चाहिँ बच्चाले के भोक नलाग्ने भएको छ, स्कुलमा कुनै कुनै समस्याले गर्दाखेरि उसलाई कुनै स्ट्रेस भएर चाहिँ उसले हामीलाई भन्न नसकेको हो कि, या चाहिँ अब बच्चाहरूलाई कुनै पनि बेला मलाई कस्तो एकदम मनै छैन, केही पनि गर्न मन छैन, जुन चाहिँ पहिला उसलाई रमाइलो लाग्ने थियो आजकल चाहिँ उसलाई त्यो रमाइलो नलाग्ने भयो, या उसलाई कुनै स्कुल जाने भनेपछि रमाइलो नलाग्ने भयो, पढाइ पहिला राम्रो थियो अहिले चाहिँ पढाइ बिग्रिँदै गएको छ भनेदेखि चाहिँ आमा बुवा तथा उसलाई अब अरू समस्याहरू भयो र चिकित्सकसँग सल्लाह लिइरहनु भएको छ भने चिकित्सकहरूले पनि एउटा हामीले सोच्ने एउटा समस्या भनेको चाहिँ एङ्जाइटी हो। अहिलेको अवस्थामा जहाँ चाहिँ हाम्रो अलिकति बच्चाहरूमा कम्पिटिसन बढी छ, पढाइको प्रेसर बढी छ, टेक्नोलोजी जहाँ चाहिँ मोबाइल हेर्नेदेखि लिएर मोबाइल एक्सपोजरहरू बढी छ, बच्चाहरूमा एङ्जाइटीको सोर्सहरू धेरै छन्। सो त्यस्तो अवस्थामा बच्चामा एङ्जाइटी पनि हुनसक्छ। सो एङ्जाइटीको समस्या चाहिँ एङ्जाइटी भनेर म बच्चालाई मलाई कस्तो एङ्जाइटी भयो भनेर आउने भन्दा पनि अरू एकदम भेग सिम्टम्स भन्छौँ हामीले कहिले पेट दुख्यो भन्छ, कहिले खुट्टा दुख्यो भन्छ, बच्चामा हेऱ्यो अरू केही पनि छैन, त्यस्तो सिम्टम्सहरू लिएर आउँछन् भने हामीले एङ्जाइटी सोच्छौँ। र तपाईँको बच्चालाई पनि यस्तो कुनै पनि लक्षणहरू, अहिले भनेका लक्षणहरू अलिकति मिल्दोजुल्दो लाग्यो, जाँचहरू गराइसक्नु भएको छ, केही पनि देखिएन भने एङ्जाइटी हुनसक्छ भन्ने एउटा तपाईँहरूले सोच राखेर एकचोटि डाक्टरलाई सल्लाह लिनुहोस्। उहाँहरू अब एङ्जाइटी भनेको चाहिँ अरू यिनीहरू अब यसको फ्याक्टरहरू जस्तो अघि हामीले भने जस्तै स्कुलमा कुनै समस्याले गर्दा हो या चाहिँ घरमा कुनै कुरा उसले चाहिँ भन्न सकेन आमा बुवालाई भनेदेखि उसले एङ्जाइटी लिने भयो, दिमागमा उसलाई कुनै कुराको स्ट्रेस ल्याए जस्तो हुने भयो। सो त्यस्तो अवस्थामा चाहिँ हामीले काउन्सिलिङ तथा कहिलेकाहीँ औषधिको प्रयोग गरेर यसलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। एङ्जाइटीको हामीले समाधान गर्न खोजेनौँ या चाहिँ हामी होइन मेरो बच्चालाई एङ्जाइटी होइन भन्यो भने यसले झन्झन बढेर विकराल रूपमा चाहिँ डिप्रेसन पनि निम्त्याउन सक्दछ।